सम्पूर्ण साथीहरूमा नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामीले कान्छी सिरियलको नयाँ एपिसोड 245 भाग हेरिरहँदा दर्शकवृन्द, यति बेला पनि हामीलाई कान्छी र सागरको मिलन भएको देख्न पाएनौँ। हामीले देख्यौँ त केवल निराशा मात्र दर्शकवृन्द। हो दर्शकवृन्द, कान्छीको माइतमा पनि त्यस्तै दृश्य देखिएको छ। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला, जस्तो लाग्छ त्यस्तै। हो दर्शकवृन्द, महिनौदेखि बेपत्ता भएका सागरको खोजीको लागि यति बेला कान्छी सहर पुगेकी छिन् र उनी सहर गएर जब उनले सपनामा एउटा देखेकी थिइन् सागरलाई जङ्गलमा लुकामारी गर्दै खेलिरहेको अवस्था र सागरले त्यहाँ दुःख पाइरहेको अवस्था एउटा जुन उनले सपना देखेकी थिइन् र त्यो सपनालाई एउटा सङ्केतको रूपमा लिएर उनी अगाडि बढिरहेको अवस्था छ। त्यही बेला उनी अब जङ्गलमा हुनुहुन्छ श्रीमान भनेर जङ्गलतर्फ गइरहेको अवस्था हामी देख्न सक्छौँ भने अब उनलाई फेरि रोक्नको लागि र सागर र कान्छीलाई मिलन हुन नदिनको लागि उनकी सौता प्रिया यति बेला फेरि सलबलाइरहेकी छिन् र उनी आइसकेकी छिन्। जसरी भए पनि सागरलाई त्यो ठाउँ पत्ता लगाएर सागरलाई दुःख दिने र कान्छीलाई पनि हात खुट्टा भाँचेर अपाङ्ग बनाउनुपर्छ भन्दै ती जुनु मायालाई सँगै लिएर हिँडिरहेको अवस्था छ। हो दर्शकवृन्द, हामीले हेर्दै गर्दा उता कान्छीको माइतमा भने जुन कान्छाले बिहे गर्ने भनेर लिएकी सोफिया थिइन्, उनका बुवाले फर्काएर लगेको अवस्था हामीले देखेका थियौँ भने दर्शकवृन्द, यति बेला उनका बुवा सुध्रिएका छन्। उनका बुवालाई ती गाउँलेहरूको वचनले सुधारेको छ र यति बेला उनले अब मैले छोरीको लागि र छोरीको खुसीको लागि जे पनि गर्न तयार छु भनेर भनिसकेको अवस्था छ भने उता उनको कान्छा तथा कान्छीकी आमा पनि खुसी भएको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला साँच्चै नै उनी सुध्रेका हुन् केही समयको लागि या के होला त दर्शकवृन्द, उनले अब उनका बुवा र कान्छालाई बोलाएका छन् र अब हामीले त्यो सल्लाह गर्नुपर्छ भन्दै आइरहेको अवस्था छ। हो साथीहरू, उता प्रिया र ती जुनुले पनि अब सागर कहाँ छन् र कान्छी कहाँ छिन् भन्दै उनले पत्ता लगाउने जुन योजना बनाइरहेकै क्रममा उनकी सासूलाई फोन गरेका छन् र ती सासूले भनेकी छिन् शिवपुरी राष्ट्रिय निकुञ्जमा कान्छीहरू खोज्न गएका छन् भनेर लोकेसन दिइसकेको अवस्था छ भने उनीहरूले अब हामी पनि अब त्यही ठाउँमा जानुपर्छ, हामीले त्यो ठाउँमा गएपछि केही दिन लाग्न सक्छ, त्यसको लागि खाना पानी सबै बन्दोबस्त गरेर जानुपर्छ है भनेर तिनीहरूले तयारी गर्दै गरेका छन् भने उता कान्छीहरू जङ्गलभित्र बसेका छन् सागरलाई खोज्नको लागि। दर्शकवृन्द, उता सागरलाई भने यातना दिइरहेका छन् ती डन गुन्डाले, ती सलिनाका मामा भनाउँदाले यति बेला सलिनालाई पनि त्यहाँबाट भगाउन मद्दत गर्ने तैँले भन्दै यति बेला सलिनालाई पनि बाँधिराखेका छन् र अब सलिनाको पनि विश्वास भएको छैन, किनभने त मेरो भान्जी भनाउँदी रहेछस्, तैँले त सागरलाई माया गर्दी रहेछस् त तैँले भगाउँछेस् यहाँबाट भनेर उनलाई पनि यति बेला बाँधेर राखेको अवस्था हामी देख्न सक्छौँ। किनभने सागरलाई भगाउनुपर्छ र सागरलाई छोडिदिनुपर्छ भनेर कान्छीले धेरैचोटि उनलाई भनिसकेपछि पनि उनले त्यो व्यवस्था गरेका छन्। दर्शकवृन्द, उता कान्छीहरू सहरबाट छोडेर अब जङ्गलमा खोजी गर्न हिँड्दै गर्दा जब जङ्गलभित्र केही भित्र पसिसकेपछि त्यहाँ दर्शकवृन्द उनले पर्स भेटाएका छन्। हो, कान्छी र सागरको फोटो भएको पर्स भेटिएको अवस्था छ भने अब साँच्चै नै कान्छी अब त्यहाँबाट अगाडि बढ्ने छिन् र कान्छी र सागरको यति बेला कान्छी र सागरको फोटोसहितको पर्स भेटिएपछि कान्छीहरू अब सागर भेटिन्छन् भनेर खुसीले अगाडि बढिरहेका थिए। त्यो खोला नाला काँडा घारी जङ्गल होइन भन्दै भन्दै उनीहरू धेरै अगाडि गइसकेका थिए। दर्शकवृन्द, त्यहाँ जब उनीहरू अगाडि बढ्दै थिए, अगाडि जाँदै गर्दा त्यहाँ उनीहरू झस्किएका छन्। दर्शकवृन्द, हो दर्शकवृन्द, उनीहरू त्यहाँ झस्किएका छन्। के साँच्ची नै सागर भएकै ठाउँमा पुगे त उनीहरू, या सागरलाई केही गरेका होलान्, या त चाहिँ त्यहाँ ती प्रियाहरू पुगेका थिए त दर्शकवृन्द। साँच्चीकै अब हामीले आउँदो एपिसोडमा के देख्नेछौँ त दर्शकवृन्द, सागर र कान्छी पक्कै त्यहाँ भेटिएको हुनुपर्छ, सागर भएको ठाउँमा पुगेको हुनुपर्छ दर्शकवृन्द, नत्र भने त्यो रियाक्सन त्यस्तो नआउनु पर्ने थियो दर्शकवृन्द। साँच्चै नै अब हामीले के देखाउला त अब आउँदो एपिसोडमा? हो, हामीले पक्कै पनि सागर र कान्छी भेटिएको अवस्था देख्नेछौँ। सागर त्यहाँ भेटिएको, सागर भएको ठाउँमा कान्छी पुगेकी हुनेछिन् पक्कै पनि दर्शकवृन्द, यो आशा गर्न चाहे। यति भन्दै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न पनि नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र दर्शकवृन्द कमेन्ट पनि गर्न नभुल्न भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।